फूलको प्रयोग र प्रचलन निकै पुरानो हो। आजभोलि त फूलको प्रयोग झनै बढ्दै गएको छ। सभा, समारोह, उत्सव, पर्व, खुसी अथवा दुःखको अभिव्यक्ति फूलको माध्यमबाट हुने गरेको पाइन्छ। खास गरी बढी मात्रामा यसको चलन सहरी क्षेत्रमा देखिएको छ। यसले गर्दा फूलको माग पनि बढ्दै गएको छ र सँगसँगै यसको व्यावसायिक खेती पनि फैलँदै गएको पाइन्छ। आजको कृषिमा यही व्यावसायिक फूल खेतीको प्रसंगलाई प्रस्तुत गर्न लागिरहेका छौं। भक्तपुर जिल्लाको चाङ्गुनारायण नगरपालिका वडा नम्बर 9 मा रहेको यो व्यावसायिक फूल खेती स्थानीय रामेश्वरवासीले 2072 सालदेखि थालेका हुन्। काठमाडौँको बजारमा रहेको फूलको मागलाई ध्यानमा राखेर उनले यो फूल खेती व्यवसाय थालेका हुन्। यसभन्दा अघि उनी धेरै पटक विदेश पनि गए रोजगारीकै लागि। पटक पटक गरी विभिन्न मुलुकमा 15 वर्ष बिताए, तर खासै उपलब्धि भने मिल्न सकेन। अनि स्वदेशमै आफ्नै ठाउँमा बसेर केही व्यवसाय गर्ने सोच लिएर फर्केका हुन्। सुरुमा उनले करिब 180 स्क्वायर मिटर क्षेत्रमा थालेका हुन्। व्यवसाय राम्रो हुँदै गएपछि क्षेत्र पनि बढाउँदै लगे। अहिले करिब 2000 वर्ग मिटर क्षेत्रमा फूल खेती गरेका छन्।
फुल यो व्यवसाय मलाई चाहिँ साथीले गरेको देख्दाखेरि मलाई एकदम राम्रो लाग्यो सर। यो अब परम्परागत रूपमा हामीले धान, गहुँ, आलु त लाउने छँदैछ, यो एउटा व्यावसायिक पेसा जस्तो पनि लागेको छ, जसबाट चाहिँ विदेशी पैसा भित्र्याउन सकिन्छ जस्तो लाग्यो। जुन हाम्रो नेपालको पैसा बाहिर गइरहेको छ नि फुल किन्दाखेरि, यो यहीँ हामीले उत्पादन गर्न सक्यो भने त हाम्रो पैसा पक्कै पनि बाहिर जाँदैन जस्तो लाग्छ। त्यसले यो पेसा मलाई मन पर्छ।
सुरु गर्नुभन्दा अगाडि केही बुझ्नुभयो यसबारेमा?
यसबारेमा साथीहरूबाट नै सिकेँ मैले।
अब कति करिब करिब 4 वर्ष भयो यहाँले गर्नुभयो होइन?
4 वर्ष पुरा भयो सर। हजुर,
4 वर्षमा के अनुभव गर्नुभयो त फुल खेतीमा?
4 वर्षमा मैले चाहिँ यसबाट के अनुभव गरेँ भन्दाखेरि सर, कृषि पेसा यो पनि एउटा व्यावसायिक कृषि पेसा हो। यसमा लाग्यो भने चाहिँ हामी यसो अरूतिर चाहिँ लाग्नु पर्दैन जस्तो लाग्छ कि यसबाट नै केही न केही त अलि आइरहन्छ सर यो फुल व्यवसायबाट। अर्को कुरा के भन्दाखेरि यसबाट निरन्तर हामीले काम गऱ्यो भने चाहिँ एक दुईजनालाई रोजगार पनि दिन सकिन्छ। अनि फेरि यसमा चाहिँ अब घरको बच्चाहरूले यताउताले फुल भनेपछि उनीहरूले पनि हेल्प गर्छ, त्यो रोजेँ त्यो रोजेँ, त्यसले गर्दाखेरि मलाई यो पेसा चाहिँ ठिक जस्तो लाग्छ सर। तर अलि यस्तो हामीले हाइट यो ग्रिन हाउस बनाउँदाखेरि चाहिँ लागत चाहिँ अलिक बढी नै लाग्छ।
जस्तो आय आर्जनको हिसाबले, आर्थिक उपार्जनको हिसाबले अरू अरू खेती पनि छन् होइन, आम्दानी त अन्तबाट पनि हुन्छ, तर फुल खेतीमा यसको विशेषता के हो?
हजुर सर,
किन यसप्रति आकर्षित धेरै हुनुभयो?
यो चाहिँ अलिक सजिलो पनि जस्तो लाग्यो मलाई एउटा कुरा।
किन?
यसलाई चाहिँ तपाईँको यहाँ आयो एक्सर्साइज पनि हुने सर। अर्को यसको चाहिँ हाम्रो नेपालमा अहिले निश्चित बजार छ एउटा, अहिले बढ्दैछ यो बजार, त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति राम्रै लाग्यो सर मलाई अरूभन्दा। फुल भनेको हरेक कामको लागि चाहिने होइन, हेर्दा नामै फुल तपाईँको हाम्रो संस्कृतिसँग जोडिएको छ, हाम्रो परम्परासँग जोडिएको छ। अहिले अब भनौँ भने जन्मिँदा मर्दा पनि फुलै चाहिन्छ, त्यसले गर्दाखेरि यो अलि राम्रै लाग्यो मलाई सर। फुल भनेपछि सबै खुसी नै हुन्छन्, नामैले फुल।
यसभन्दा अगाडि पनि केही अरू पेसा गर्नुहुन्थ्यो
मैले चाहिँ झन्डै 15 वर्ष जति विदेशी जीवन बिताएँ विदेशमा रोजगारीको लागि।
रोजगारीको लागि?
अब पैसाले त नपुग्ने रहेछ मान्छेलाई, पैसाले त अन्त तैपनि अब त्यहाँ गर्नुभन्दा यहाँ नै ठिक छ, आफ्नै माटोमा आफ्नै उसमा चाहिँ गरौँ फुलाउँ भन्ने सोच लिएर चाहिँ आफ्नै जग्गामा आफ्नैमा अहिले यस्तो व्यवसाय गरेर बसेको छु सर। यसमा म सन्तुष्टि छु।
15 वर्ष वैदेशिक रोजगारी गर्नुभयो र अहिले 15 वर्ष वैदेशिक रोजगारीपछि फर्केर यहाँले 4 वर्ष चाहिँ नि यो आफ्नै ठाउँमा बसेर फुल खेती व्यवसाय गर्नुभएको छ।
हजुर हजुर,
के फरक, भिन्नता के महसुस गर्नुभयो?
आफ्नै देशमा काम गर्दाखेरि र विदेशमा धेरै फरक छ सर। आफ्नै देशमा भने आफ्नो परिवारसँग बस्न पायो, आफ्नो देशसँगै बस्न पायो भनौँ। विदेशमा गर्दाखेरि परिवारको याद, अर्को कुरा विदेशमा भनेको विदेशको लागि गर्ने हो नि, विदेशको लागि विदेशमा काम गरेको भने विदेशको लागि हो जस्तो लाग्छ। पैसा हामीले रेमिटेन्स आउला, देशको लागि आउला, तर त्यो चाहिँ विदेशकै लागि हो, विदेशकै विकासको लागि हो जस्तो लाग्छ सर। यहीँ गऱ्यो भने त दुई चारजना यहीँ सिक्छन्, यहीँ रोजगारी पाउँछन्, रोजगारी दिन सकिन्छ। अनि त्यसले गर्दाखेरि यहीँ गर्नु नै राम्रो हो जस्तो लाग्छ। यहाँ पनि मिहिनेत गऱ्यो भने आउँछ, राम्रो छ। त्यो खटेको हिसाबमा यहाँ हामीले खट्यो भने यहाँ त्यो गर्न सकिने रहेछ, त्यो विदेशै जानुपर्छ भन्ने छैन। साथीहरूलाई म जस्तै भर्खरका युवाहरूलाई म भन्छु, यहीँ हाम्रो ठाउँमा गऱ्यो भने अझ राम्रो छ। विदेश गएर हामीले त्यही हो, फलानु विदेश गयो, फलानुले यति कमायो भन्ने हो, क्षणिक मात्र हो कि। यहाँ त लङ लास्टिङ हामीले चाहिँ यसलाई चाहिँ टाइमिङ दिन पाइयो नि, पछिसम्म हामीले चाहिँ विस्तार गर्न सकियो नि। त्यहाँबाट आएपछि त हामीले के गरौँ के गरौँ जस्तो हुन्छ कि सर। त्यो मुख्य कुरा चाहिँ त्यो हो। त्यसले गर्दाखेरि यहीँ रमाउँ, यहीँ सिकौँ, यहीँ सिकाउँ जस्तो लाग्छ।
अनि तपाईँले यो सुरुवात गर्दाखेरि चाहिँ नि कतिबाट गर्नुभयो?
मैले सुरुमा चाहिँ सर 500 प्लान लगाएको थिएँ मैले, यस्तै यही जरबेराहरू होइन, 500 प्लान लगाएको थिएँ। त्यसलाई चाहिँ ट्रायलको रूपमा मैले एक वर्ष चाहिँ हेरेँ। हाम्रो यसो विचार गर्दाखेरि चाहिँ यहाँको माटो यहाँको पानी सुहाउने रहेछ के सर, आउने रहेछ, गरेपछि आउने रहेछ के, नआउने भन्ने होइन। अनि त्यहाँबाट त्यसैलाई विस्तार गर्दा गर्दै मैले अहिले यो ठुलो बनाएको छु सर।
अहिले कतिमा छ?
अहिले मसँग झन्डै त्यो बेलामा त्यस्तै 180 स्क्वायर मिटर जति थियो, अहिले मसँग 2000 स्क्वायर मिटर छ लगभग, बढाउँदै लगेको छु सर।
बढाउँदै लानुभएको छ। अब फुल खेतीको लागि यहाँले जुन किसिमको संरचना अहिले बनाउनु भएको छ नि, हो, अब यसको लागि यो प्रविधिको कुरा भयो, त्यसै गरी फुल खेती सम्बन्धी कुराहरू भयो, यसको लागि त प्राविधिक जानकारी नभइकन सकिँदैन।
हजुर सकिँदैन।
तपाईँले कहाँ सिक्नुभयो?
यो अब हामी फ्यानसँग रिलेटेड छौँ। यो फ्यान भनेपछि फ्लोरिकल्चर एसोसिएसन नेपाल, यसले चाहिँ किसानहरू यो जुन पुष्प व्यवसायसँग रिलेटेड पुष्प व्यवसायीहरूलाई चाहिँ यसले चाहिँ परामर्श दिनेदेखि लिएर यस्तो चाहिँ तपाईँको अब पहिला सरकारले पनि यस्तो अनुदानहरूको कार्यक्रममा ल्यायो, त्यसबाट पनि मलाई परेको छ सर यसमा होइन। त्यो उहाँहरूले नै यो राखिदिनु भएको हो। यसमा मेरो लागत पनि छ, उहाँहरूको लागत पनि छ, राजीको लागत छ, उहाँहरूले पनि मिहिनेत गर्नुभएको छ, मैले पनि गरेको छु सर।
यसको बजार चाहिँ के छ अहिले, कस्तो छ?
बजार नेपालमा पुष्प बजार राम्रो छ सर, तर हामीले चाहिँ यो जुन माग जुन बढी चाहिँ यो जाडो महिनामा लगनहरू यताउता हुँदाखेरि चाहिँ यो जति बजारमा चाहिँ माग भएको जति हामीले चाहिँ पूर्ति गर्न सकेका छैनौँ।
कतिजना छन् यहाँ तपाईँका काम गर्ने?
अहिले मसँग चाहिँ यहाँ डेली काम गर्ने हामी परिवार नै लागेका छौँ।
कतिजना?
हामी बुवा आमा चाहिँ बुवा आमामा सँगै बसेको छु। अनि त्यहाँबाट बाबु नानी चाहिँ कलेज जानुहुन्छ, मिसेस छ मेरो, अनि म आफै भइहालेँ, अर्को दुईजना चाहिँ राखेको छु। हामीलाई चाहिँ काम हुन्छ, बच्चाहरू चाहिँ पढेर आएपछि पनि यसो हेल्प गर्छन्, फुल हो, उनीहरूले हेल्प गर्छन् सर।
परिवार बाहेक अन्य दुईजना सहयोगी पनि आए।
सहयोग पनि छन्। अझ कहिलेकाहीँ त अझ आवश्यकता अनुसार कहिलेकाहीँ घाँस झारपातहरू यताउता अरू पनि राख्नुपर्ने हुन्छ बढी, तर कन्टिन्यू चाहिँ दुईजना छ सर।
यसमा समस्या चाहिँ के आउँछ,
रोग किरा चाहिँ लागिरहन्छ सर यसमा होइन। यो मेन कुरा चाहिँ रोग किराको नै मेन्टेन गर्नुपर्छ यसमा।
कसरी गर्नुभएको छ?
यसमा चाहिँ अब यो फर्टिलाइजरहरू यताउता त्यो अब कीटनाशकहरू त्यो पाउँछ, त्यो अघि नै भने जस्तै साथीहरूलाई सल्लाह गरेर नै यस मेरोमा यस्तो लाग्यो ल के गर्ने होला भने त्यसबाट नै हामी चाहिँ जानकारी लिएर चाहिँ ल त्यसको यो युज गर्नु त, यो फलाना औषधि युज गर्नु त, ल फङ्गिसाइडको लागि यस्तो युज गर्नु त, ल डढुवा आयो यस्तो युज गर्नु त ल भन्ने त्यस्तो साथीहरूबाट नै जानकारी त्यो अनुसार हामी चाहिँ औषधिहरू विषादीहरू युज गर्छौँ। खासै विषादी त्यति युज गरिँदैन, यो मैले चाहिँ त्यति विषादी युज गरेको छैन होइन। विषादी अब हाम्रो लागि पनि हानिकारक हो। यो फुल भनेको मान्छेको अगाडि बस्ने चिज हो, लगेर पनि हामीले त अगाडि राख्ने हो नि सर। यो विषादी त युज गर्दै गर्दैन सकभर हामी।
अब आम्दानीको हिसाब किताब चाहिँ के छ? तपाईँले कतिवटा छ यस्तो टनेल तपाईँसँग अहिले?
अहिले मसँग यहाँ 3टा टनेल गरेर झन्डै 2000 स्क्वायर मिटर छ सर।
2000 स्क्वायर मिटरमा गर्नुभएको छ।
तिनवटा टनेल गरेर एउटामा यो जरबेरा भयो, अर्को कार्नेसन छ, एउटामा चाहिँ गोदावरी र सयपत्री चाहिँ ट्रायलको रूपमा मैले लगाएको छु। त्यो पहिला मैले लगाएको छैन, कार्नेसन पहिला पनि लगाएको थिएँ, अनि त्यो चाहिँ ट्रायलको रूपमा लगाएको छु सर मैले।
यसबाट तपाईँको मासिक आम्दानी कति छ?
अहिले यसमा सबै कटाएर अब यो यति नै छ भन्ने पनि भन्न सकिँदैन, तपाईँ सिजन अनुसार एभरेजमा चाहिँ अहिले चाहिँ मेरो विचारमा यो यसमा 6 महिना भयो, अहिले उत्पादन आएको 3 महिना भयो। तपाईँको एभरेजमा जाँदाखेरि चाहिँ महिनामा चाहिँ सबै चिज कटाएर लेबर कस्टहरू फर्टिलाइजरहरू यताउता कटाएर चाहिँ तपाईँको 50-60 हजार त हुन्छ सर।
अब तपाईँले भविष्यको भोलि पर्सिको योजना चाहिँ कस्तो बनाउनु भएको छ, के गर्ने सोच राख्नु भएको छ?
हाम्रो बच्चाहरूलाई कृषिको बारेमा सानोदेखि सिकाउनु पर्ने रहेछ,
किन
सानोदेखि सिकाउनु। हामी परनिर्भर भयौँ कृषिमा, परनिर्भर भयौँ। अब हाम्रो कति चामलदेखि लिएर दाल हरेक चिज चाहिँ तरकारी सुद्धा विदेशबाट आउने भयो। त्यसबाट हामीले रोग पनि भित्रायौँ। अर्को कुरा हाम्रो जग्गाहरू सबै बाँझो राख्यौँ, कति जग्गाहरू बाँझो छ खेतीयोग्य जग्गाहरू पनि। त्यसले गर्दाखेरि सर अब यसैबाट चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ। बच्चाहरूलाई चाहिँ कृषिबाटदेखि नै हरेक चिजमा चाहिँ अहिले नै कृषि के हो भन्ने पनि बुझाउनुपर्छ। अब कति कृषि गर्न मान्दैन, गाह्रो काम हो भन्छन्, र त्यस्तो होइन। कृषिमा हामी चाहिँ आत्मनिर्भर हुने गरी हामीले काम गर्नुपर्छ। राज्यले पनि त्यस्तै व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ। तालिम दिएर हुन्छ कि
केही योजना बनाउनु भएको छ भोलि पर्सि यसलाई चाहिँ नि अझ विस्तार गर्ने, ठुलो बनाउने, त्यस्तो केही सोच कि अथवा अर्को गर्ने केही त्यस्तो सोच के छ?
मैले त्यो सोचेको छु सर, यसलाई विस्तार गर्दै लाने, यसलाई विस्तार गर्दै लाने।
के सोच्नु भएको छ?
अहिले मैले चाहिँ यो 2000 स्क्वायर फिट यसलाई बिस्तारै बिस्तारै थप्दै जाने होइन। अनि अब कोही मकहाँ सिक्न आउँछ भने म सिकाउँछु पनि, सिक्न आउँछ भने यस्तो गर्नु पऱ्यो ल है भन्यो भने त्यो सिकाउँछु। दुई चारवटा रोजगारी पनि दिएको छु होइन सर। यसलाई चाहिँ विस्तार गर्दै अझ विस्तार गर्ने पक्षमा छु म।
तपाईँ विदेशमा धेरै बसेर आएर यहाँ व्यवसाय यति गर्नुभएको छ, ती विदेश जाने युवालाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, त्यो एकदम तपाईँले राम्रो प्रश्न सोध्नुभयो है। यो चाहिँ यो विदेश जाने साथीहरूलाई चाहिँ म के भन्छु भने आफ्नो ठाउँमा यस्तो जग्गा जमिनहरू राम्रो छ, आफूसँग सिप छ भने विदेश नगएकै राम्रो जस्तो लाग्छ। आफ्नो परिवारदेखि लिएर आफ्नो देशदेखि लिएर आफ्नो आफन्तदेखि लिएर किन छोडेर जाने? यस्तो हुने रहेछ, मैले गरेर देखाएँ, मेरा साथीहरूले गरेर देखाएँ, मार्केट छ हामीसँग। हो, यसमा पनि चुनौतीहरू होला सर, कहिलेकाहीँ त अब बिग्रिन पनि सक्छ होइन, कहिलेकाहीँ विपदहरू पनि आउला होइन। तर त्यसलाई चाहिँ हामीले सामना गरेर यहीँ काम गऱ्यो भने गर्न सकिन्छ सर। विदेशै जानुपर्छ भन्ने छैन, साथीहरू चाहिँ विदेशै जानुपर्छ भन्ने छैन। यहीँ हाम्रो माटोमा हरेक चिज फल्छ। मैले चाहिँ यसलाई चाहिँ मनन गरेको छु सर यो 2-4 वर्षदेखि।
जाने निधो गरे। म पनि तपाईहरूसँगै बसेर कृषि व्यवसाय गरेर आय आर्जन गर्छु।
विदेशमा काम गर्न जाने सोच बदलेर व्यावसायिक कृषि गर्दै स्वरोजगार बन्ने उसको निर्णयबाट आज ऊ निकै खुसी छ। अहिले असल कृषकको परिचय बनाएको र अन्य युवाको लागि पनि उदाहरण बन्न पुगेको छ।
समृद्ध कृषि, समृद्ध जीवन।